उठ्ने बित्तिकै हिमाल हेर्न पाइयोस्, मेरा कानले सधैँ शुभ वचन सुन्न पाइयोस्। बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइयोस्, मेरा कानले सधैँ शुभ वचन सुन्न पाइयोस्। हिमाल हेर्न पाइयोस्, मेरा कानले सधैँ शुभ वचन सुन्न पाइयोस्।
दारीबा,
मेरा बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइयोस्, मेरा कानले सधैँ शुभ वचन सुन्न पाइयो।
दारीबा काम छ क्या काम? दारीबा सुन्नु न, काम छ क्या काम? दारीबा
बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइयो।
सुन्नु न दारीबा, यहाँ सुन्नु न, कुरो के हो नि दारीबा?
बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइयोस्, मेरा कानले सधैँ शुभ वचन सुन्न पाइयो।
काम छ क्या दारीबा? काम छ। चुप! भुत्राको शुभ समाचार सुन्न पाइयोस्। तपाईँको छोरालाई यहाँ बिहान बिहानै अशुभै अशुभ गरिरहेछ, भुत्राको शुभ समाचार
ए एन्टिना, बाघले झम्टे जस्तो झम्टिनु पर्छ तँलाई? हँ, मेरो छोराले त्यस्तो के बिगार गर्यो? हँ, मेरो बिहान बिहानको यो प्रार्थना नै बिथोल्ने गरी चिच्याउनु पर्छ तँलाई? के भयो?
गर्न बाँकी के चाहिँ राखेको छ र तिम्रो छोराले? मेरो मित भाइ मलाई भेट्न आउँदै रहेछ, बाटो ढुकेर लुटलाट गर्न खोजेर बल्ल बल्ल बाँचेर आएछ। मेरो मात्रै होइन, सारा गाउँलेको बिगो गरेछ तिम्रो छोराले। कतिखेर गाउँले सबै एकजुट भएर कराब कुरूप पर्न आउँछन् नि बुढो, दारीको इज्जतले मात्रै छाडिदिएका छन् गाउँलेले।
म त तेरो यो घोडा पुच्छर जस्तो कपाल काट्दैछ कि बजियाले भने त, तेरो कपाल त जस्ता तस्तै छ। यहाँ सुन एन्टिना, अब यो कलियुग हो, न यो सत्ययुग हो, न यो रामराज्य हो। अब कलियुगमा यस्तो चोरी फटाई डकैती त भइ नै रहन्छ हेर, बुझिनस् के? अब मैले धेरै सम्झाएँ, अब गाउँलेहरूले पनि धेरै सम्झाए, तर यो त्यसले चाहिँ यो चोरी डकैतीलाई पेसै बनाइसक्यो। अब तँलाई त थाहै छ नि, अब मैले भनिरहनै पर्दैन हेर। अब मेरो जेठो छोरो अफिसर छ, हो कि होइन? माइलो छोरो सुब्बा छ, अब अर्को छोरो लेखक साहित्यकार छ। अब तिनीहरूले मलाई वास्तै गर्दैनन् हेर। तिनीहरूलाई लौ त भनौँ भने आफ्नो छोरा र आफ्नो स्वास्नी पाल्न धौधौ छ। अब मलाई चाहिँ यही चोरी डकैती गर्ने छोरोले पालिरहेछ। बा चिन्ता नगर्नुहोस्, के खानुपर्छ के लाउनुपर्छ म छु भन्छ। जमानै यस्तै छ बाबा, सोझो सिधा सरल मान्छेको जमानै छैन, चोरी फटाएकै जमाना छ। मैले सम्झाएको बाबु बरु दुई छाक खाने ठाउँमा एक छाक खाउँला, यस्तो फटाई काम नगर भने यो कलियुग भनेको यस्तै हो बा, चोरी डकैती फटाई नगरी त बाँच्नै सकिँदैन भन्छ। अब सम्झाउन सक्छस् भने तँ सम्झा बाबै, मेरो त केही लागेन। अब म आफ्नो यो नित्य कर्मतिर लागौँ है।
मैले सम्झाउनु पर्यो भने त त्यसका 32 झर्छ नि।
64 भन्न मरा 64, आफ्नो चाहिँ हिसाब नगरे।
ए बुढा, मेरो कुरालाई ख्याल ख्याल सम्झिने अनि त्यो चोर छोराको सपोर्ट गर्ने होइन? यसको रिजल्ट त दारी बुढा एकैछिनमा देख्छौ तिमीले।
सारा गाउँलेलाई ओह्रालिदिन्छु म, हेरिराख न। फुर्ती लाग्छन् बुढा।
होइन, किन टकटक के हिँडिआयो एन्टिना? त्यसको मित भाइलाई लुट्न पो खोजिया रहेछ त, लुटिहाले त थिएन। ल ल जे जे नाप्छस् नाप, स्वभावमा हड्डी मरो। बिहान उठ्ने बित्तिकै हिमाल हेर्न।
MMS Entertainment.